तपाई सुन्दै हुनुहुन्छ अलका आचार्यद्वारा लिखित सानी।
सानीले भनेको सुन्दा लाग्थ्यो उनको पखेटा महँगीको चपेटामा थिचिएको छ। तल लेखिएको थियो, म त धेरै पढ्न चाहन्छु, जति मेरो घरको कुवामा पानी छ त्योभन्दा पनि धेरै। तर यो सहरमा खर्च धान्न नसकेकाले हामी फेरि कर्णाली आसपासै फर्कने रे। मलाई आमाले सुटुक्क भन्नुभएको, त्यहाँ गएपछि मात्र मेरो पढाइ राम्रोसँग हुन्छ रे नि। मैले सोचे, पढाइको राजमार्ग खोज्दै जाँदा उनीहरू परको कर्णाली आसपास पुग्दै रहेछन्। विश्वस्त हुँदै भने, राम्रो शिक्षा पाई भने त सानीले आफू धरतीमा बोझ होइन अमूल्य रत्न हो भनी साबित गर्नेछ। जीवनमा चुनौती आउलान्, कहिले भोको पेटमा पटुकी कस्नुपर्ने दिन पनि नआउलान् भन्न सकिँदैन। तर म ढुक्क छु कि सानीले कहिल्यै हरेस खाने छैन, चाहे फलामको चिउरा चपाउनु जति नै कठिन किन नहोस्। ऊ परिस्थितिसँग हतोत्साहित हुनेवाला छैन। हुन पनि हो, खाने मुखलाई जुगाले कहाँ छेक्थ्यो र। मैले मुटु बलियो पार्दै गर्वका साथ भने, टाढा छैन त्यो दिन जुन दिन सानीको नामले रेडियो, टिभी, पत्र पत्रिका गुन्जायमान हुनेछन्। उसले लेखिएको अर्को लाइन पढ्न कति पनि ढिला सुस्ती गरिन। उसले त अस्ति नैको घटनालाई वर्णन गरेकी पो रहेछ। मेरो घर सामुन्नेको चस्मिस दिदीको चित्र कोर्ने पेपर एक दिन हावाले उडाएर मेरो घर पुर्याएको थियो। उहाँलाई फर्काउँछु भन्थे, तर आमाले वरिपरिका कुनै बडेमान घर कहाँ नजा भन्नुभएको थियो। खोइ त्यही भएर होला एक रात त्यो दिदीले मलाई एकटक लगाएर हेर्नुभएको नि। सानीको अभद्रतालाई देखेर म आँसु पुछ्दै गलल्ल हाँसेँ। आँसु भरिएको मुहारमा केही मुस्कानका झर्काहरू देखिए। म सानीप्रति क्रोधित होइन, उसलाई देखेर प्रेरित हुन्थे। उसले अन्तिम हरफमा लेखेकी थिए, अब भोलि बिहानै झिसमिसे प्रभातकालीन प्रहरमा हामी सहरको रमझम र खुसियालीलाई अलविदा भनेर उही बिरानो गाउँ कर्णाली जाँदैछौँ। त्यहाँ आकाशमा ठूला हवाईजहाज उडेको देख्न पाइन्न रे, तर डाँफे मुनाल जस्ता नौरङ्गी चरा नाचेको देख्न भने पाइन्छ। खै गाडी महल केही हुँदैनन् रे, तर पोखरीमा माछासँगै खेल्न चाहिँ पाइने रे। त्यो विशाल पुलभन्दा त तुइनमा नदी खोला तर्न कति रमाइलो हुन्छ रे। म त त्यहाँ गएर राम्रो विद्यालयमा पढ्छु, धेरै मेहनत गर्छु र आमाको सपनालाई विपनामा परिणत गर्छु। हे भगवान, मैले धेरै पो लेखेछु। त्यो टुकी पनि निम्नै लाग्यो अनि बिहानै टाढाको यात्रा तय गर्नु पनि छ। अब कलम बन्द गर्छु। हस्, म अभिलाषा। त्यो कागज पढ्न साथ मेरो मुटु गरौँ भएको थियो। सानीको अविस्मरणीय सोच देख्दा आफै प्रति वितृष्णा जागेको थियो। उनको दृढ अटल सोचलाई सम्झँदा आफैलाई नयाँ रूपमा पाएकी थिएँ मैले। सानो त उसको उमेर होइन, हाम्रो निराशवादी र नकारात्मक सोच रहेछ भन्ने चेतना जागृत भएको थियो। जब म स्वयंलाई सानीको ठाउँमा राखेर दाज्ने चेष्टा गर्थेँ, तब मलाई कुनै भयङ्कर डरलाग्दो सपना जस्तै लाग्थ्यो। सानीका चिन्तन र अभिलाषाले नारी शक्तिको परिभाषा दिएको थियो। उसको घरबाट बाहिर निस्कँदा मलाई मेरो कर्तव्यबारे आभास भएको थियो। हिलोमा नै कमल फुल्छ भने झैँ दुर्गम कर्णालीको कोखमा गरिब घरमा जन्म लिएकी सानी अभिलाषा वास्तवमै उदाहरणीय पात्र थिइन्। म घर फर्केर पुनः कौशीमा गए बसेँ। सदा झैँ सानीको घरतर्फ आँखा डोर्याएँ। क्षितिज परको दिवाकरले हुत्याएको रङ्गीन किरणले घर जाज्वल्यमान भएको थियो। लाग्थ्यो सानी कतै चिच्याएर मलाई भन्दैछे, शुभ प्रभातम दिदी, तपाईँको दिन शुभ रहोस्।